मन्दिरैमा।
तपाईहरू देउसी खेलेको पैसा के गर्नुहुन्छ? पिकनिक खान जानुहुन्छ या रमाइलो गर्न जानुहुन्छ? तर नागरिक समाज बार्दशी 5 ले यो वर्ष 3 दिन देउसी खेलेर उठाएको 2,55,000बाट एउटा आफ्नो टोललाई, आफ्नो गाउँलाई नै स्मार्ट बनाउनका लागि सीसीटीभी राखिएको छ। हो दर्शकवृन्द, लगभग 30-40 जनाले 3 दिन खेलेको देउसीबाट लगभग 2,55,000 रुपियाँ सङ्कलन गर्नुभयो। अनि आफ्नो गाउँमा चोरी डकैती भइरहेको देखेपछि उहाँहरूले एउटा चोक जहाँ चौबाटो छ घोडामारा भन्ने ठाउँमा उहाँहरूले चाहिँ त्यो ठाउँमा चारैतिर पुग्ने गरी सीसी क्यामेरा जोड्नु भएको छ। अनि त्यति मात्रै होइन दर्शकवृन्द, 2,55,000मा केही पैसाहरू अझै पनि बाँकी रहेको छ। त्यो पैसाले चाहिँ घोडामारा चोकमा चाहिँ उहाँहरूले स्मार्ट बनाउनका लागि विभिन्न काम गरिरहनु भएको छ। हो नि दर्शकवृन्द, हामी देउसी खेलेर रमाइलो गर्छौँ अनि त्यसपछि घुम्न जान्छौँ अनि सङ्कलन भएको पैसाहरू चाहिँ हामीले त्यसरी चाहिँ प्रयोग गरिरहेका हुन्छौँ। तर पछिल्लो समय युवाहरू लागिरहेका छन्। यो उदाहरणीय काम हो झापाको बार्दशी गाउँपालिका वडा नम्बर 5 घोडामारा भन्ने ठाउँमा हो दर्शकवृन्द। त्यो ठाउँका नागरिक समाजले चाहिँ यो एउटा उदाहरणीय काम गरेको छ। आज नागरिक समाजका सल्लाहकारसँग मैले केही कुराकानी गरिरहेको छु।
खास गरी अहिले देशको जुन विषम परिस्थिति थियो त्यसले गर्दा एक किसिमको सुरक्षा थ्रेट पनि गाउँ गाउँमा आइरहेको अवस्था, झन् जुन जेनजी आन्दोलनको क्रममा पनि एक किसिमले गाउँमा चाहिँ त्यो सुरक्षाकर्मीहरू नभएको अवस्थामा त्रासको वातावरण सिर्जना भयो। अनि त्यतिखेरै त्यहाँका युवाहरूको सक्रियतामा अब केही हामी पनि केही गरौँ न त भन्दाखेरि के गर्ने भन्दाखेरि तत्कालीन चोकमा चाहिँ गाउँको सुरक्षाको लागि देउसी भैलो खेलौँ, त्यसबाट सङ्कलित रकमले सीसी क्यामेरा अनि सडक बत्ती को कुरा आइरहेको थियो र दुईटा उद्देश्य राखेर नागरिक समाज सम्पूर्ण त्यहाँ खास गरी म अब नामै लिन चाहन्छु तुलसी सुवेदी, ओम चौहान, धर्म उप्रेती, खड्ग उप्रेती लगायत जीवन खरेल, रबिन कार्की लगायत अनि अब रोहित कार्की लगायतका भाइहरूले, खास गरी जेनजीका भाइहरूले चाहिँ त्यो कुरा उठाएका थिए। अनि जेनजीले मात्रै अलिकति अप्ठ्यारो हुन्छ कि भनेर सबै हामीले साथ दिएर चाहिँ त्यो देउसी अभियान सञ्चालन गऱ्यौँ। त्यसबाट रकम पनि सोचेको जस्तो हामी सफलता प्राप्त गर्न सक्यौँ भनौँ न, सङ्कलित भयो 2,55,000 रकम सङ्कलन भयो। त्यसबाट चाहिँ चोकमा तत्कालीन अवस्थामा सीसी क्यामेरा जडान गर्ने कार्य सम्पन्न भएको छ। अब केही रहेको पैसाले त्यो चोकलाई स्मार्ट चोक बनाउने हो कि भन्ने हामी सल्लाह गरेका छौँ। एउटा समिति गठन गरेको छ, त्यो समितिले निर्णय गरेर अरू आवश्यक कुरामा अगाडि बढ्नेछ।
कति राम्रो काम गर्नुभयो सर। सर, यो हजुरहरूले कतिवटा सीसीटीभी लगाउनु भएको?
हजुर
त्यहाँ हेर्दा त चारवटा भनेको चारपट्टिको बाटोमा जस्तो देखियो होइन सर?
हजुर हजुर, अहिले तत्काल घोडामारा चोकमा त चौबाटो छ, चौबाटोमा चारतिर कभर गर्ने गरी चारवटा राखेका छौँ।
हजुर
आवश्यकता अनुसार हामी एक दुईवटा थप्न पनि सक्छौँ अथवा बजेटको कुराहरू हुन्छ, अब सडक बत्तीको कुरा पनि आइरहेछ। अनि अब त्यो चोकलाई चाहिँ स्मार्ट चोक बनाउनको लागि गमलाहरू, फुलहरू रोप्ने हो कि सरसफाइ अभियान सञ्चालन गर्ने हो कि भन्ने पनि छ। अगाडि अहिले तत्कालै चारवटा जडान भइसक्यो मदनजी, अब आवश्यकता अनुसार समितिले निर्णय गरेर अगाडि बढ्छ।
हुन्छ सर। अरू रहेको बाँकी 2,55,000मा सीसीटीभी जोडेर रहेको पैसाले चाहिँ सडक बत्ती पनि बाल्ने भनेर सोच्नु हुँदैछ हजुरहरूले?
हजुर हजुर, त्यसको लागि गापा अध्यक्षसँग पनि समन्वय भएको छ। यदि गापाले चाहिँ अब त्यहाँ चाहिँ सडक बत्ती दिने भयो भने हामी त्यो अन्य शीर्षकमा खर्च गर्छौँ, होइन भने तत्काल लागि तत्काल चोकमा दुई तिनवटा चाहिँ सडक बत्ती पनि बाल्छौँ।
युवाले मात्रै होइन, चाह्यो भने अब चाहिँ जवान वयस्क सबै लाग्दाखेरि आफ्नो ठाउँ बनाउन सकिँदो रहेछ भन्ने उदाहरण तपाईँहरूले दिनुभएको छ होइन। पछिल्लो समय देउसी खेलेर चाहिँ रमाइलो गर्न जानेहरूको बिचमा तपाईँहरू अलिक फरक निक्लिनु भयो।
हजुर,
आम दर्शकहरूलाई जसले हेर्नु हुँदैछ, सुन्नु हुँदैछ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँहरू नागरिक समाजको तर्फबाट अनि त्यहाँको अग्रज भएको तर्फबाट पनि?
धन्यवाद समनजी। त्यसमा सुरुमै हामीले यदि पिकनिक उठा के अरे देउसी भैलो खेलेको सङ्कलित रकमबाट पिकनिक जाने मनोरञ्जन, सिर्फ मनोरञ्जन मात्रै गर्ने हो भने देउसी भैलो नखेलौँ। रचनात्मक कार्य, विकास निर्माणको कार्य, आफ्नो समाजको लागि के गर्ने हो भने देउसी भैलो खेलौँ भन्ने उद्देश्यले गरेको नभन्दै हामी सफल भयौँ। र आफै आफ्नो समाजको, आफ्नो चोकको, सर्वप्रथम आफ्नो घरको सिसी क्यामेरा चोकमा राख्नु भनेको घरको पनि सुरक्षा हो नि त। त्यसको लागि चाहिँ हामीले सरकारलाई नै ताकिरहनु पर्दैन। हामी स्थानीय युवा, स्थानीय बुद्धिजीवीहरू, स्थानीय नागरिक समाज एकजुट भयौँ भने पक्कै पनि केही गर्न सकिन्छ। र सुरुवात आफैबाट गरौँ। आफूले सुरुवात गरिसकेपछि अनि अरूलाई पनि समन्वय गर्न सकिन्छ, वडालाई पनि, पालिकालाई पनि। कम्तीमा हामीले यति गऱ्यौँ, अब तपाईँहरू यति गरिदिनुहोस् भनेर भन्न सकिन्छ। तर आफै योगदान नगर्ने हो भने त कसले चाहिँ गरिदिन्छ र अर्का।
उहाँहरूको काम एउटा उदाहरणीय रहेको छ। उहाँहरूको कामबाट अरू धेरैले के गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र मैले यो भिडियो तपाईँहरूमाझ किन सम्प्रेषण गर्दैछौँ भने हरेक कुराहरू गाउँपालिका अनि सरकारलाई मात्रै होइन, कुनै कुनै उत्तरदायित्व हाम्रो पनि हुन्छ। त्यो उत्तरदायित्व हामीले पनि पुरा गर्नुपर्छ भन्ने एउटा उदाहरण हो। तपाईँहरूले हेर्नुहोला र यस्तो कामहरूबाट हामी जो कोहीले पनि यस्तो काम सिक्न सकिन्छ भनेर यो भिडियो सम्प्रेषण गर्दैछौँ। यो भिडियो हेरेपछि तपाईँहरूले पनि देउसी खेल्नु भएको थियो होला नि। देउसी खेल्दाखेरि चाहिँ तपाईँहरूले सङ्कलन गरेको पैसा के गर्नुभयो त, होइन? यो हुनसक्छ। अनि धेरैजनाले देउसी खेलेर कसैले फलैचा बनाइराख्नु भएको छ, कसैले सिसिटिभी गाउँमा लगाइराख्नु भएको छ, कसै कसैले चाहिँ गमलाहरू ल्याएर फुल रोपिरहनु भएको छ, कसैले चाहिँ सडक निर्माण गरिरहनु भएको छ, कसैले चाहिँ समाजका लागि भाँडाकुँडाहरू खरिद गरिराख्नु भएका छ। यस्ता धेरै उदाहरणहरू छन्। ती उदाहरण मध्येको एउटा उदाहरण यो हो। आज हामीले भिडियो मार्फत तपाईँहरूमाझ प्रस्तुत गरेँ। नमस्ते।